म चाहिँ भर्खर उठेको। मेरो किचनमा चाहिँ यहाँ डाङडुङ डुङडुङ भइरहेको छ, चेचु र बाबालाई खाना पकाउँछ भनेर। छिटो उठेको अरे कि 6:30 बजे बाबालाई खाजा बनाउँछ भनेर। यहाँ दिदीले त के के पकाउनु पर्ने दिदी?
आलु बनाएको अलिकति।
ए राम, दिदी भएको यस्तो फाइदा, बहिनी छिटो उठेको 6:30 बजे खाजा पकाउनु। दिदीले त खाजा नै रेडी गरिसक्नु भएछ। दिदी भनेको यस्तो हुँदो रहेछ क्या, कति खुसी लाग्छ क्या कहिले काहीँ आफूलाई यस्तो के भन्छ अरे दिदीहरू देखेपछि। यहाँ दिदी चाहिँ रोटी बेल्नु परेको छ, भएन कि रोटी खै। मैले चाहिँ यहाँ रोटी सेकेर छु दिदी र मैले मिलेर। दिदी र म चाहिँ यहाँ हस्पिटल जाँदैछु मम्मी र बाबालाई खाजा लगेर, रोटी तरकारी चिया मम्मी र बाबाको लागि। आत्तिनु भयो होला, 7 बजे आइज है भनेको दिदी।
फोन गर्नु भएको रहेछ मलाई।
ए हो, 7 बजे आउनु अरे कि हामीलाई, अनि ल ल भन्यो। अहिले त कति बजे दिदी? 8 बज्न आँट्यो है। हेर्नु त फर्सीको लहर यहाँ बाटोमै के। भर्खर आमा र बाबालाई खाजा दियो, अनि दिदी र म चाहिँ बाबाको एउटा फोटो निकाल्नु पर्ने छ कि। यहाँतिर चाहिँ ज्येष्ठ नागरिक भयो भने अलिकति डिस्काउन्ट पाउँछ भनेर कुरा गर्नुभएको थियो। अनि मलाई चाहिँ बाबाको दुईवटा फोटो लिएर आउनु पासपोर्ट साइज भनेर भनेर, अनि म चाहिँ त्यही पासपोर्ट साइज फोटोकपी लिन जाँदैछु। तर यहाँ चाहिँ हस्पिटल चाहिँ त्यस्तै छ अब सर्भिसहरू त है, तर जे होस् भित्रभित्र यसो हिँड्ने ठाउँ चाहिँ राम्रो बनाइदिएको रहेछ। पानी पर्दाखेरि एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जानुको लागि जे होस् कनेक्टेड होइन, पानीले नभिजोस् भनेर। भित्रभित्र चाहिँ यसै बारिदिएको सबै हिँड्ने बाटोहरूमा सबै यस्तो बनाइदिएछ मान्छेलाई, जे होस् एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जाँदाखेरि चाहिँ पानी चाहिँ भिज्दैन रहेछ। यो चाहिँ राम्रो ठाउँ, यो त राम्रो लाग्यो मलाई है। यो चाहिँ गङ्गालाल हस्पिटलको एन्ट्रेन्स, यो चाहिँ शहीद गङ्गालाल हस्पिटलको एन्ट्रेन्स। म चाहिँ अहिले हस्पिटलको बाहिर हो। दिदीको छोरा आज चाहिँ युके गइरहेछ, अनि हामी चाहिँ एकछिन के भन्छ दिदीको छोरालाई छोड्नु जानु पऱ्यो। दिदी त गइसक्नु भयो, म चाहिँ यहाँ पठाएको कुरिरहेको छु। छोराको बिदाई, all the way to UK. दिदी रुने होइन है, रुने होइन। ओहो अन्त
भयो भयो भयो।
ए मम्मी दिदी कता राख्नु मैले?
को अहिले मिलाउँछु।
यो के भन्छ अरे आशीर्वादहरू सबै भइसकेपछि
नत्र तेरो स्कुटर अनिललाई दे नि त।
यो चाहिँ हाम्रो नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यो चाहिँ डिपार्चर। ओ प्लेन उड्यो, प्लेन उड्यो।
दिदी र म चाहिँ एयरपोर्टबाट निस्क्यो। आज चाहिँ मैले दिदीलाई हामी चाहिँ यहाँ काठमाडौँको पब्लिक ट्रान्सपोर्टमा जाऊँ भनेर भनेको छु। अब एक्सपिरियन्स कस्तो हुन्छ हाम्रो पब्लिक ट्रान्सपोर्टको।
त्यो बाँझो भएको जग्गाहरू काटेर, रुख काटेर अहिले त्यस्तो बनाएको थियो अरे।
यहाँ चाहिँ हामी चाहिँ नगरपालिका बसमा चढेछ।
फेरि अहिले त्यस्तो जङ्गल अब फेरि हाम्रा माथि मान्छेहरूले त्यसै गरी खनेर त्यसै गरी फेरि बाँझो खेत कुदाएर अहिले फेरि
हजुर, अगाडि त रिङ्गटा लाग्छ। यतिको ठिकै छ। म यहाँ एकजनाको मात्रै सिट रहेछ, दिदी बस्नु भएको छ। यो चाहिँ नगरपालिका बस सर्भिस। आज फर्स्ट टाइम नगरपालिका बसको एक्सपिरियन्स लिएको, राम्रै हुँदो रहेछ त्यो होइन, सरर हावा खाँदै जाँदैछ। यहाँ चाहिँ हामी चक्रपथमा झऱ्यो। चक्रपथमा झरेपछि यहाँ आँगन बेकरी कि रेस्टुरेन्ट रहेछ है। यहाँ चाहिँ अलिकति केही खानेकुरा लानु पर्ला। कस्तो मिठो देखेछ त कचौरीहरू त। यहाँ चाहिँ आँगन। हामी चाहिँ एयरपोर्टबाट आइसक्यो, खाना पकाउँदैछ आमा र बाबुको लागि र हाम्रो लागि। बाबुको लागि सुप बनाइदिन्छु, भात बनाइदिन्छु, दाल बनाइदिन्छु, अनि अब हाम्रो लागि पनि पकाउने हो। यता हस्पिटलमा पनि यता जाऊ उता जाऊ, कति यता र उता पठाउँछ कि, यति पेपर वर्क हुन्छ, यति पेपर वर्क हुन्छ कि ओ my God, नचाहिने पेपर वर्क के। हस्पिटलको गेटमा कस्तो मजाको फुल छ। यहाँको स्टाफलाई के थाहै छैन कि इन्फर्मेसनहरू होइन, यता जा उता जा, घुमेको घुमेको सबै राइट इन्फर्मेसन त तिनीहरूलाई थाहा हुँदैन। गड। हाम्रो देशमा मेन्टल स्ट्रेस नहुने कारण चाहिँ काम सजिलो, जे काम भयो भने सजिलो है। अब भनौँ न, मान्छेहरू गफ गर्दै काम गर्ने होइन, अनि कहीँ कहीँ त कोठामा मान्छे नहुने, अरू कोठामा गएर गफ गरेर बसिदिने है। उनीहरूको खुसीको बेलामा हामीलाई बोलाउने, नत्र कुरेर बस, त्यस्तो छ। अनि कहाँबाट स्ट्रेस हुन्छ त यहाँको मान्छेलाई? हामीलाई त 8 घन्टा 10 घन्टा भने नि काम गर्नै पर्छ है, पुरा काम गर्नुपर्छ। आधा घन्टा ब्रेकमा पनि छिटो खाना खाने अनि कामको स्ट्रेस, अनि किन मेन्टल स्ट्रेस नहुने त हाम्रो मान्छेहरूलाई बाहिर है। यहाँ पो छ त आनन्दको लाइफ है, जे भए पनि। यताको हस्पिटलमा चाहिँ बिरामीलाई होइन छोड्नै मिल्दैन रहेछ के। अनि म चाहिँ छिटो खाना खान आएको, एकछिन भाउजू बस्नु भएको छ, अनि भाउजू चाहिँ फेरि बाबुलाई लिन जाने, ढिलो हुन्छ भनेर म त छिटो छिटो खाएर आधा घन्टामा फेरि हस्पिटलतिर जाँदैछु। यहाँ चाहिँ फेरि बिरामीसँग एकजना त चाहिने कि मान्छे 24 घन्टा मान्छे जाँदो रहेछ, मान्छे नभए नहुँदैन रहेछ है यहाँ त। हाम्रो मम्मीको अवस्था बिचरा रातभरि हस्पिटलमा सुत्नुभयो। मम्मी तपाईँलाई कस्तो भयो सुत्दाखेरि?
ठिकै भयो, गाह्रो भएन बिचरा।
ठिकै भयो, तर जे होस् बिस्तारा मजाले लगाइदिएको थियो। बाबाले दुःख दियो कि दिएन?
के दुःख, सुतिरह भने के दुःख दिनु।
ए ल ल, अब तपाईँ र दिदी चाहिँ घर जानु, म बस्छु। ए होइन, भाउजू आउनुहुन्छ नि त,
घर नजाने आमै
12 बजीतिर भाउजू आउनुहुन्छ। होइन कि आमाले लगेर जाने भनेर कि घरमा चाहिँ राख्दैन नि त नि, पल्टेर राख्छ त्यहाँ गएर आमा है। बिचरा फेरि कहाँ पल्टिन्छ,
एक्लै हुन्छ होला।
के गर्नु त, टिकटकमा भुलिन्छ मम्मी। मैले हिजो बाबाको लागि एउटा सिनियर सिटिजनको सर्टिफिकेटको लागि एप्लाई गरेको थियो। अनि त्यो सर्टिफिकेट भयो भने बाबालाई चाहिँ कति कुराहरूमा चाहिँ छुट पाउँदो रहेछ होइन। अनि हिजो एप्लाई गरेको, आज चाहिँ मलाई 9 बजी लिन आउनु भन्नुभएको थियो। अनि त्यसमा चाहिँ दबाई बाहेक दबाईहरू चाहिँ किन्नै पर्छ, अनि अरू कति कुराहरूमा चाहिँ डिस्काउन्ट पाउँछ भनेर भन्नुभएको थियो। I think उहाँको पेसमेकरहरू पनि फ्रीमा हुन्छ होला। त्यो चाहिँ यही के भन्छ अरे, सिनियर सिटिजनको सर्टिफिकेटले कभर गर्छ भनेर भन्नुभएको थियो। अब हेरौँ न, यहाँ चाहिँ पेसमेकर लगाएको धन्न 1,25,000 रे, तर बाबाहरूको चाहिँ फ्री हुन्छ भनेर चाहिँ सुनेको, तर भनेको चाहिँ छैन। मैले अरूको मुखबाट चाहिँ सुनेको फ्री हुन्छ भनेर, तर अब हेर्दै जाऊँ न कस्तो कस्तो हुँदै जाँदो रहेछ है। यहाँभित्र चाहिँ साफसफाइ कार्यक्रम भइरहेछ, त्यो भएर सबै मान्छेहरू चाहिँ बाहिर कुरेर बसेछ। यहाँभित्र चाहिँ हस्पिटलभित्र चाहिँ यो बेला चाहिँ सरसफाइको कार्यक्रम हुँदैछ। यहाँ चाहिँ 9 बजे बिहानको, अनि त्यसले गर्दा चाहिँ भित्र चाहिँ बस्नु नपाउने, सरसफाइ गर्दाखेरि सबैलाई बाहिरै कुरेर मान्छेहरू चाहिँ सबै बाहिर कुरेर बस्नु भइरहेछ। उहाँले सफा गरेको पानी चाहिँ यहाँ आइरहेछ। अब यो पानी चाहिँ कता जान्छ? यो पानीमै होला नि त मच्छरहरू हुने त होइन। यति मच्छरले टोकेछ कि, मच्छरले टोक्यो भने त बम्पी। स्टाफहरू चाहिँ के अब बिजी छैन, सुताइरहेछ त्यहाँ होइन। अनि इन्फर्मेसन्सहरू मलाई के क्लियर दिनुहुन्न। भर्खर म त्यो कोठाबाट आएको, ल त्यो कोठाबाट छाप लगाएर आउनु रे, फेरि अर्को कोठामा जानु रे। त्यस्तो नि कोही हुन्छ त? त्यहाँ यहाँ होइन रे, अर्को कोठामा। यहाँ के एउटा कुरा क्लियरली भन्दैन के मलाई त। यहाँ चाहिँ अहिले बिहानको 9:30 भयो, 9:30 भएको छ होइन। हजुरहरूले विश्वास गर्नुहुन्छ गर्नुहुन्न, ओपिडीमा चाहिँ आज खासै बिजी छैन। I think डक्टरहरू आउनुहुन्न होला कि। त्यहाँको एउटा काउन्टरमा चाहिँ स्टाफ चाहिँ सुतिराख्नु भएको रहेछ क्या। त्यहाँ म गएको त है, निदाइराख्नु भएको रहेछ, आँखा पनि रातो भएर। अनि मैले हेल्प मागेको, मलाई क्लियर इन्स्ट्रक्सन दिनु भएन कि। अनि मलाई रिस उठ्यो है। मैले भनेको बा एटलिस्ट मैले सोधेको हो, मलाई चाहिएको इन्फर्मेसन त भनौँ न करेक्ट इन्फर्मेसन दिनु नि भनेर भनेको त बल्ल यसरी यसरी गर्नु भन्यो होइन। त्यो बिल्डिङमा जानु भन्यो, त्यो बिल्डिङमा गयो, त्यहाँ गयो होइन, अर्को ठाउँमा जानु रे होइन। यहाँ त एकजना मान्छे त यता र उता गर्दै ठिक्क हुन्छ त, के यस्तो खालि। म त यहाँको हस्पिटलको टोयलेट देखेर दङ्ग परेको। जतिचोटि गए पनि हात धुने साबुनै नै। हिजो बिहान भन्यो एकचोटि रिफिल गरिदिनु भयो, राति गएको सकि गएछ भनेको ल गरिदिन्छु भन्यो, आज बिहान फेरि छैन होइन। भनेको त हामीलाई त हात धुने साबुनै दिँदैन प्रशासनले भन्नुहुन्छ। ए भुइँ त पुसेको पुसेको छ, जब एउटा हात धुने साबुन दिनु सक्दैन त यहाँ। म यहाँ अफिसमा आएको, अफिसै बन्द छ क्या यहाँ, आज स्याटरडे भएर होला अफिसै बन्द रहेछ। भोलि हेर्छु। अब यिनीहरूले हात धुने साबुन दिँदैन भनेपछि त अति नै भएन त। सबै बिरामीहरूले आफ्नो आफ्नै हात धुने साबुन लिएर आउनु पर्ने रे। यहाँको प्रशासनले टोयलेटमा हात धुनुको लागि साबुन दिँदैन रे, आफ्नो आफ्नै बोकेर आउनु पर्ने रे। साँच्चीमा त्यस्तो हुन्छ त हाम्रो देशमा? के कतै के मिसिङ छ यहाँ? मलाई चाहिँ एकदम बुझ्न मन लाग्यो। भोलि अफिस खोल्यो भने म त सोध्ने हो के यस्तो भनेर।
ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः प्राणापानसमायुक्त पचाम्यन्नं चतुर्भुजम्। ॐ।
हाम्रो यो संस्थाले चाहिँ होइन गङ्गालाल मोटो हस्पिटलमा महिनाको अन्तिम शनिबारमा चाहिँ यसरी खानाहरू बाँडिदिनु हुँदो रहेछ क्या।
तिमी खाने हो?
यहाँ जति पनि पेसेन्टहरूदेखि लिएर सबै भिजिटर्सहरूलाई होइन यसरी खाना ल्याएर बाँडिदिनु हुँदो रहेछ।
अब थप्नु मात्रै आउँछ।
अनि दिदी हजुरले कस्तो थाहा पाउँछ नि कतिजनाको लागि भनेर खाना चाहिँ?
अब अन्दाजले ल्याउँछौँ, भगवान्ले कृपा गरेपछि हुन्छ।
ए हो, पुग्छ त?
हामी त खै पुगिरहेको छ।
हजुर दिदी,
50-60लाई बनाएर ल्याउँछौँ।
हजुर हजुर।
अब ईश्वरले कृपा गरिबक्सन्छ।
ए अन्त नि हजुरले कस्तो राम्रो काम गर्नुभएको रहेछ होइन। बिचरा टाढा टाढाबाट आएको मान्छेहरूसँग बस्ने ठाउँ छैन, खाने ठाउँ छैन होइन। एकदम खुसी लाग्यो हजुरहरूले होइन यस्तो गर्नुभएको रहेछ।
हामीले त के गर्नु, हामी माध्यम मात्रै हो, हाम्रो काम सबै हाम्रो भगवान्ले गर्ने हो।
जस एकदम खुसी लाग्यो है हजुरहरूले यस्तो गर्नुभएको रहेछ है। के के खानामा खाना अनि
सिद्धियो अब दाल, तरकारी, अचार, नुन र खुर्सानी।
ए है, ओहो हजुर।
होइन नि, बेसरी हात भयो।
म भर्खर हस्पिटलबाट आएको हेर्नु त। दिदीले चाहिँ लन्च रेडी, मलाई ढेँडो खानु मन लाग्यो भनेको दिदीले त ढेँडो रेडी रेडी। ल मिठो। दिदीले फर्सीको मुन्टो बनाउनु भइरहेछ,
अबे ढेँडो धेरै हुन्छ मलाई त।
अनि के अरे सुकुटी सिमीहरू बनाउनु भइरहेछ। के बनाउनु भएको लन्च? ढिँडो
अबे चुत्ती पुग्यो नि।
ढिँडो, यो चाहिँ पपिता अरे के, सुकुटी र इस्कुस अनि सिमी, काँक्रो अनि रोटी।
रोटा
यो चाहिँ फर्सीको मुन्टो, सुक्खा रोटी, सुक्खा रोटी यही हो मेरो यो।
कता कता हो होइन?
अनि दिदीले चाहिँ यहाँ छोप बनाएर ल्याउनु भएको के धादिङबाट छोप, यस्तो दामी। योसँग त ढेँडो त कति पो खानु सक्छ होला मम्मी हामीले त है। म चाहिँ स्टिल हस्पिटलमै छु। यहाँ चाहिँ बेलुका फेरि सफा गर्दो रहेछ क्या, भुइँमा मोप लाउँदो रहेछ। अनि मोप लाउने बेलामा सबैलाई आउट गर्ने अरे। सफा त एकदम गर्छ यहाँ है, तर बाथरुम टोइलेट देख्यो भने डेन्जर। धुने साबुन हुन्छ, हात धुने साबुन त हामीलाई आफै लिएर आउँदैछ। के भन्ने अब, यस्तै छ यहाँको नियम कानुन, मान्छेले बनाएको कि सरकारले बनाएको यो नियम कानुनहरू। म र दिदी चाहिँ हस्पिटलबाट फर्क्यो। आमा चाहिँ हस्पिटलमै सुत्नुहुन्छ होइन। अनि दिदी र म चाहिँ भर्खर आइपुग्यो। अनि बाटोमा आउँदाखेरि चाहिँ मैले चाहिँ एउटा भैयालाई क्या तरकारी बेचेको देख्यो है। अनि मलाई तरकारी कस्तो मन पऱ्यो कि लाइक फ्रेस फ्रेस तरकारी। म हजुरहरूलाई देखाउँछु है। यहाँ नेपालमा कति सस्तो रहेछ कि हरियो तरकारीहरू। करेला एउटा, दुईवटा, तिनवटा, चारवटा करेला, चिप्ले भिन्डी र टमाटर, चिप्ले भिन्डी र टमाटर है। वाउ, मलाई यस्तो मनपर्छ घिरौँला, आलु र घिरौँला। ओहो घिरौँला, भोलि त अब घिरौँला तरकारी खानु पर्ला आलुसँग। अनि भेन्टा, हाम्रो नेपालीमा भेन्टा भन्छ नि होइन यसलाई, भेन्टा। यो भेन्टा, यो के भन्छ अरे, यो घिरौँला, यो सबै तरकारीलाई जम्मा 200 है। मलाई यस्तो सस्तो लाग्यो कि हरियो तरकारी यस्तो सस्तो लाग्यो, ओ my God. होइन त, यति हरियो तरकारी नेपालको 200 रुपियाँ। मेरो 200को 200 तरकारी। आमा, म यसरी खाँदैन भने के म त के गर्ने होला। 200को तरकारी हेरेर।
मेरो आजको भ्लग चाहिँ 2 दिनको भ्लग, हिजो र आजको। हिजो हस्पिटलमा एकदम बिजी भयो। म चाहिँ रातिसम्म बाबासँग बस्नु पर्यो है। अनि यहाँको हस्पिटलभित्र चाहिँ फोटो र भिडियो खिच्न पाउँदैन। अनि त्यही कारणले चाहिँ मैले हिजोको भ्लग चाहिँ एन्ड गर्नु नसकेर आजको भ्लगमा कन्टिन्यू गरेको। अब हजुरहरूले देख्नु भएको छ होइन, एकदम बिजी भएको छु म है। हस्पिटलमा पनि लाइक मलाई यस्तो फिल भयो कि हाम्रो नेपालको हस्पिटलमा चाहिँ एक दुई बिरामीसँग एक दुईजना भएन भने होइन एकदम गाह्रो हुन्छ। एकजना चाहिँ बिरामीसँग बस्नै पर्ने, 24 घन्टा बस्नै पर्ने, छोड्नु नमिल्ने है। अनि दोस्रो कुरा चाहिँ एकजना चाहिँ पेपर वर्कको लागि, यति पेपर वर्कहरू हुन्छ, मतलब पेपर वर्क भन्नाले हुन्छ नि, यो दबाई लिएर जानु, यो टेस्ट त्यहाँ बुझाउनु, कति काम हुन्छ कि। त्यो भएर दुईजना मान्छे चाहिँ चाहिने जस्तो कि यहाँ त। हजुरहरूले मेरो भ्लग होइन मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनुहोस् है। त्यति नै भन्न चाहन्छु आजको भ्लगमा। फेरि म भेट्छु हजुरहरूलाई मेरो नेक्स्ट भ्लगमा। Bye bye, thank you.